नयाँ सरकारबाट पनि केही अपेक्षा होला यहाँ?
पक्कै पनि, पक्कै पनि।
अब आउने सरकारले चाहिँ यी बालबालिकाहरूलाई यसरी प्रारम्भिक पहिचान, हस्तक्षेपदेखि लिएर स्कुलिङको कुरा, हाई एजुकेसनको कुरा, नभने भोकेसनको कुरा, रोजगारको कुरा, यो सबै तह तहमा चाहिँ कसरी लैजाने चाहिँ एउटा कङ्क्रिट स्ट्राटेजिक रूपमा जानुपर्ने हुन्छ।
साथैवटा प्रदेशमा अटिजमको चाहिँ सञ्जाल निर्माण गर्ने भन्ने कुरामा उहाँहरू अगाडि बढ्नलाई एउटा बैठक पनि बसेको हामीले जानकारी पाएका छौँ र हामी पनि सहभागी भएका थियौँ।
म एउटा आमा पनि हुँ। मेरो अटिस्टिक छोरा छ। मैले कतैबाट पनि अटिजमलाई बुझेर चिनेर यो क्षेत्रमा आएको थिइनँ र मैले आफूले जन्माएको बच्चालाई चाहिँ अटिजम हुन्छ, मैले यसरी संस्था चलाउनु पर्छ भन्ने कुनै एङ्गलमा पनि सोच थिएन। तर जब ऊ 28 महिनाको हुँदा उसको अटिजमको डायग्नोसिस भयो, म आफू चिकित्सक भएर मलाई पनि थाहा थिएन र बिस्तारै सिक्दै बुझ्दै विभिन्न तालिमहरू लिइसकेपछि जुन किसिमले मैले मेरो बच्चालाई सुधार गर्ने एउटा अवसर पाएँ, त्यो एउटा मोटिभेसन पनि थियो।
अप्रिल 2 मा चाहिँ विश्व अटिजम दिवस सचेतना दिवस मनाउँछौँ, युएनको नै प्रस्तावनामा यो पारित भएको हो। यो विश्व अटिजम दिवस चाहिँ खास गरेर किन मनाइन्छ अथवा यसको महत्त्व चाहिँ के छ?
यो विश्व अटिजम सचेतना दिवस चाहिँ सन् 2008देखि अप्रिल 2 चाहिँ यो दिनलाई विशेष मनाएर मनाउने सुरु भएको हो। विशेष गरी युएनले चाहिँ एउटा ग्लोबल पब्लिक हेल्थ क्राइसिसमा चाहिँ अगाडि बढिरहेको अवस्था छ। त्यस कारणले गर्दा यो अटिजमको सचेतना निकै नै चाहिन्छ भन्ने चाहिँ विश्वव्यापी माग अनुसार नै यो दिवसलाई विशेष छुट्याइएको हो र यस अन्तर्गत चाहिँ नेपालमा पनि यो मनाउने क्रम जारी छ। विशेष गरी यो युएनको चाहिँ "Autism and Humanity: Every Life Has a Value" भन्ने जुन थिमका साथ यस वर्षको चाहिँ 19औँ विश्व अटिजम सचेतना दिवस मनाउने प्रक्रियामा अगाडि बढेका छौँ। विशेष गरी यो अटिजम सम्बन्धीको सम्पूर्ण समुदायलाई जानकारी होस् र समयमै शीघ्र पहिचान र शीघ्र हस्तक्षेपकारी भूमिका खेलोस् भन्ने उद्देश्यका साथ चाहिँ यो दिवस मनाइन्छ।
जस्तो अटिजम केयर नेपाल चाहिँ के हो? यो सरकारी संस्था हो, गैर सरकारी हो, तपाईँहरू के गर्नुहुन्छ?
अटिजम केयर नेपाल सोसाइटी विशुद्ध अभिभावकले खोलेको गैर नाफामूलक गैर सरकारी संस्था हो। यो चाहिँ सन् 2008को 2 अप्रिलको दिनमै पारेर चाहिँ स्थापना भएको संस्था, जहाँ चाहिँ हामी अटिजम भएका बालबालिका व्यक्तिहरू र साथसाथै उहाँहरूलाई चाहिने सम्पूर्ण सेवाहरू चाहिँ प्रवाह गर्दै आइरहेको एउटा चाहिँ राष्ट्रिय स्तरको संस्था हो।
यो चाहिँ निःशुल्क प्राप्त गर्नुहुन्छ?
यसमा यस्तो छ, सबै निःशुल्क प्राप्त गर्न चाहिँ सक्ने सम्भावना छैन। अभिभावकले न्यूनतम शुल्कमा चाहिँ सेवाहरू प्राप्त गर्न चाहिँ सक्नुहुन्छ।
जस्तो नेपालमा चाहिँ अटिजमको समस्या के छ? सरकारी तौरबाट अथवा तपाईँहरू जस्तो गैर सरकारी संस्थाहरूको तर्फबाट के पहल भइराखेको छ?
अहिलेको विशेष गरी चाहिँ अटिजमको चाहिँ कारण पत्ता नलागेको अवस्था, यसलाई निको पार्न नसक्ने अवस्था र यो जीवनभर रहिरहने अवस्था र साथसाथै यसको चाहिँ जुन तथ्याङ्क छ, अहिले जुन विश्वको हिसाबले चाहिँ विश्व स्वास्थ्य सङ्गठनले चाहिँ 100 जनामा एकजना यानि कि 1% भनेको छ र साथसाथै जुन यो अमेरिकामा स्टडी गर्दाखेरि 31 जना जन्मेका बालबालिकामध्ये एकजना अटिजम छ भनेको छ। यो हाराले हेर्ने हो भने नेपालमा पनि यस्ता अटिजम भएका बालबालिका निकै नै वृद्धि भएको हाम्रो तथ्याङ्कले देखाएको छ र हाम्रो अध्ययनले पनि देखाएको छ। र यी बालबालिकाहरूलाई शीघ्र पहिचान गरिकन हामीले सेवा दिन सकिन भने पछि यो देशको लागि ठुलो चाहिँ एउटा बोझ हुन जान्छ र त्यो बोझ न्यूनीकरण गर्नुको लागि हामी अटिजम केयर नेपाल सोसाइटीले चाहिँ यसमा सक्रिय रूपमा अगाडि बढेका छौँ र यी बालबालिकालाई समयमै सेवा प्रवाह गर्नको लागि र उहाँहरूले पनि यो समाजमा पनि एउटा इम्पावरमेन्ट हासिल गरिकन उहाँले पनि केही then दिन सक्नुहुन्छ भन्ने एउटा ज्वलन्त उदाहरण दिने प्रयासमा अगाडि बढिरहेका छौँ।
अटिजमको उपचार चाहिँ सम्भव छ? त्यो ठिक हुन्छ?
अहिलेसम्म अटिजम कारण पत्ता नलागेको कारणले गर्दा निको पार्ने औषधि या भनौँ उपचारले ठिक पार्न सकिँदैन। यो जीवनभरि रहने अपाङ्गता नै हो, तर यसलाई हामी सुधार गर्न चाहिँ सक्छौँ। सो अटिजमका विभिन्न लेभलहरू हुन्छ, जुन चाहिँ high functioning, mid level, low functioning भन्ने हुन्छ, लेभल 1, लेभल 2, लेभल 3। विशेष गरी हामीले माइल्ड लेभलको या भनौँ हाई फङ्सनिङ बालबालिकाहरूलाई चाहिँ विभिन्न थेरापी इन्टरभेन्सनले सामान्यतया मेन स्ट्रिम स्कुलमा पठाउन वातावरण बनाउन सक्छौँ। तर जो अलिकति चाहिँ सिभियर खालको छ, प्रोफाउन्ड खालको छ, जो लो फङ्सनिङ छ, उहाँहरूलाई विशेष र स्पेसल केयर चाहिँ चाहिन्छ। यसलाई हामी सुधार चाहिँ गर्न सक्छौँ, तर निको पार्न चाहिँ सक्दैनौँ।
जस्तो कस्तो भएका अटिजम भएका बालबालिकाहरूलाई चाहिँ यहाँ ल्याउन सकिन्छ अथवा अभिभावकहरूले आउन सक्नुहुन्छ? एडल्टलाई पनि हुन्छ कि यो बालबालिकामा मात्र हो?
हामी सम्पूर्ण एज ग्रुपको हाम्रो अटिजम भएका बालबालिका व्यक्तिहरूसँग काम गर्छौँ। हामी चाहिँ एउटा राष्ट्रिय स्रोत संस्था, जहाँ चाहिँ अटिजम भएका व्यक्तिहरूलाई चाहिँ एउटा स्वावलम्बी बनाउने एउटा भिजनका साथ अगाडि बढेको संस्था भएको कारणले हामी सम्पूर्ण अटिजम भएका व्यक्तिहरू चाहिँ यहाँ आएर सेवा लिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ छुट्टै एउटा चाहिँ हामीले उहाँहरूलाई चाहिँ सेवा प्रवाह गर्ने एउटा चाहिँ प्रक्रिया छ। त्यो प्रक्रिया अन्तर्गत चाहिँ उहाँले सम्पूर्ण सेवा प्राप्त गर्न
यसमा अब स्पेसिफिक त गाह्रो होला, ऱ्यान्डमली जस्तो नर्मल्ली राउन्ड फिगरमा भन्नुपर्दाखेरि कति जति चाहिँ अभिभावकहरूले खर्च गर्नुपर्छ, उहाँहरूको मिनिमम कति जति आउला, म्याक्सिमम कतिसम्म जानुपर्ला?
यो अटिजमको चाहिँ उपचारात्मक पद्धति चाहिँ अलिक महँगो पनि छ। किन भन्दाखेरि एउटै बालबालिका या व्यक्तिलाई चाहिँ धेरै थेरापीहरू चाहिन्छ, धेरै जनशक्तिको आवश्यकता। जस्तै यसमा चाहिँ art therapy, music therapy, occupation therapy, sensory integration therapy, behavioral थेरापीदेखि लिएर स्पेसल एजुकेटरदेखि लिएर विभिन्न साइकोलोजिस्टहरूको पनि सामूहिक रूपमा चाहिँ हामी मल्टिडिसिप्लिनरी एप्रोचमा काम गर्नुपर्ने हुन्छ। त्यही कारणले पनि यो महँगो त निकै नै महँगो छ। यसमा ठ्याक्कै अनुमान यति नै बजेट राख्छ भनेर भन्ने चाहिँ अवस्था चाहिँ छैन, तर यो चाहिँ थुप्रै आर्थिक भार चाहिँ अभिभावकवर्गलाई, परिवारलाई चाहिँ परेको हामीले महसुस गरेका छौँ।
यस कारणले पनि राज्यले यससँग विशेष गरी चाहिँ संवेदनशील भइकन यो जुन किसिमको अवस्था छ त्यो अवस्थालाई बुझिकन चाहिँ राज्यले यसलाई चाहिँ आफ्नो जिम्मेवारीमा लिनुपर्छ भन्ने हाम्रो विशेष जोड रहेको छ।
अहिलेसम्म राज्यको भूमिका चाहिँ के छ? यति बेला नयाँ सरकार बनेको छ, युवाहरू अब नेतृत्वमा पुग्नु भएको छ, देशको एक किसिमले परिवर्तन पनि भएको छ। यो बेला नयाँ सरकारबाट पनि केही अपेक्षा होला यहाँहरू?
पक्कै पनि, किनभने अटिजम केयर नेपाल सोसाइटीले यो संविधानमा अटिजम लेखाउने प्रयास सफल भएको थियो। हाम्रो चाहिँ राष्ट्रिय चाहिँ यो अपाङ्गता ऐनमा पनि अटिजमलाई राख्न हामी प्रयास सफल भएका थियौँ र यसपालिको सरकारले पनि यसलाई अटिजमलाई विशेष चासो दिएको पनि हामीलाई महसुस भइरहेको छ। भर्खरै पनि हाम्रो चाहिँ सहरी विकास मन्त्रालयबाट यसलाई कल गरिकन चाहिँ सातैवटा प्रदेशमा अटिजमको चाहिँ सञ्जाल निर्माण गर्ने भन्ने कुरामा उहाँहरू अगाडि बढ्नलाई एउटा बैठक पनि बसेको हामीले जानकारी पाएको छौँ र हामी पनि सहभागी भएका थियौँ। र साथसाथै अहिले चाहिँ शिक्षा मन्त्रालयदेखि लिएर स्वास्थ्य मन्त्रालयले पनि यसलाई चासो दिइरहेको छ भनेर जानकारी पाएका छौँ। हुन त पक्कै पनि उहाँहरूको चाहिँ हामी अपेक्षा गरिरहेका छौँ, उहाँले चाँडै हामीलाई चाहिँ बोलाइकन यस सम्बन्धी नीति कस्तो निर्माण गर्नुपर्छ भन्ने प्रयास गर्नुहुन्छ। र अर्को एउटा प्रयास के छ भने हामीले राष्ट्रिय स्तरमा चाहिँ नेसनल अटिजमको पोलिसी डाइरेक्टिभ बनाएका छौँ, जुन स्वास्थ्य मन्त्रालयले बुझाएका पनि छौँ र पक्कै पनि हामी विश्वास छ यो जुन डाइरेक्टिभलाई चाहिँ अहिलेको जुन यो हाम्रो चाहिँ सरकारले पनि यसलाई विशेष चासोका साथ अगाडि बढाउनु छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
अब यो पटकको विश्व अटिजम सचेतना दिवसको चाहिँ के छ कार्यक्रमहरू? यहाँहरूको स्थापना दिवस पनि
थुप्रै कार्यक्रमहरू हामीले यसपालि गर्न लागिरहेका छौँ। आजबाट प्रेस रिट प्रोग्राम सुरुवात गर्दै भोलि हामी विशेष जावलाखेल परिसरमा चाहिँ अटिजमको विशेष जनचेतना दिवस मनाउन लागिरहेका छौँ। विभिन्न बालबालिका प्रतिभा प्रस्फुटन, आर्ट एक्जिबिसन, स्टल एक्जिबिसनदेखि लिएर फ्ल्यास मब, स्ट्रिट ड्रामा क्याम्पेनदेखि लिएर थुप्रै जनजागरण कार्यक्रममा हामी भोलि जावलाखेल प्राङ्गणमा 3 बजेदेखि सुरुवात गर्ने हिसाबले गर्न लागिरहेका छौँ। त्यसै गरी हाम्रो अर्को पडकास्ट, यसमा सिब्लिङलाई बढी फोकस गर्छ, हामी पडकास्टको कार्यक्रम पनि गर्न लागिरहेका छौँ जुन चाहिँ 5 अप्रिलमा हुन लागिरहेको छ। साथसाथै हामीले अटिजम भएका बालबालिकाहरूको आर्ट वर्कसप गर्न लागिरहेका छौँ जुन 15 अप्रिलमा हुन लागिरहेको छ भने त्यसै गरी हामीले चाहिँ 22 अप्रिलमा चाहिँ फिजिकल एक्टिभिटी एन्ड स्पोर्ट्स भनेर स्पोर्ट्समा पनि अटिजम भएका बालबालिकालाई फोकस लागिरहेका छौँ र साथसाथै हाइकिङ प्रोग्राम गर्न लागिरहेका छौँ। हामी एडल्ट विथ अटिजम र हामीसँग अटिजम इन्क्लुजिभ क्लब रहेको छ, ती बालबालिका र साथसाथै व्यक्तिहरूलाई पनि सहभागी गरेर एउटा चाहिँ इन्क्लुजिभ हाइकिङ प्रोग्राम गर्न लागिरहेका छौँ। हामीले 25 अप्रिलमा चाहिँ एउटा विशेष एउटा टिचर्सहरूलाई फोकस गरेर चाहिँ ओटीको वर्कसप गर्न लागिरहेका छौँ, अकुपेसनल थेरापी वर्कसप गर्न लागिरहेका छौँ बोगेनभिल्लामा। त्यसै गरी हाम्रो 28 अप्रिलमा हाम्रो चाहिँ एउटा स्ट्रिट ड्रामा क्याम्पेन लन्च गर्न लागिरहेको छौँ। फेरि पनि 27 अप्रिलमा हामीले एउटा क्विज कन्टेस्ट, स्कुल व्यापी क्विज कन्टेस्ट गर्न लागिरहेका छौँ भने 30 अप्रिलमा यही हाम्रो नयाँ भवनमा चाहिँ हामीले केही स्पेसिफिक थेरापी रुमहरूको इनाग्रेसन गर्न पनि लागिरहेका छौँ।
हस्, thank you.
Thank you very much. Thank you.
April 2 चाहिँ युएनको अवधारणामै विश्व अटिजम दिवस भनेर, सचेतना दिवस भनेर मनाइराखेका छौँ। तपाईँहरू यही सेक्टरमा काम गरिरहनु भएको छ लामो समयदेखि, अटिजम केयर नेपाल सोसाइटीले काम गरिरहेछ। दिवसको औपचारिक तयारी के छ? यहाँहरू केमा व्यस्त हुनुहुन्छ अहिले?
2008 अप्रिल 2 को दिनमा संयुक्त राष्ट्र सङ्घले चाहिँ अटिजमको बच्चाहरूको बढ्दो सङ्ख्यालाई मध्यनजर राखेर चाहिँ यो दिन घोषणा गरियो र यो 2 दशक पुग्दा पुग्दैमा अटिजमको जुन एउटा दर अत्यन्तै बढ्दो क्रममा छ। यसपटक सेन्टर फर डिजिज कन्ट्रोलले हालसालै दिएको सङ्ख्यामा लगभग 31 जनामा एकजना बच्चा अटिजमको अवस्था लिएर जन्मिरहेको पाएको छ।
31 जनामा एकजना।
हजुर, यो एकदमै विकराल छ र हो विश्व स्वास्थ्य सङ्गठनले चाहिँ लगभग हरेक राष्ट्रको 1% जनसङ्ख्यामा चाहिँ अटिस्टिक व्यक्ति या बच्चाहरू हुनुहुन्छ र त्यो मानेमा पनि विश्वभरिमै यो एउटा चिन्ताजनक अवस्था हो। र नेपालमा अटिजम केयर नेपाल सोसाइटी पनि 2008 अप्रिल 2 कै दिनमा हामीले स्थापना गरेका थियौँ। त्यो मानेमा पनि हाम्रो लागि यसको विशेष महत्त्व छ र हामीले 2009बाट चाहिँ विभिन्न कार्यक्रमहरू गरेर अटिजमको जनचेतना बढाउने काम नेपालभरि नै गर्दै आयौँ। सो अनुसार नेपालमा जनचेतनाको अवस्था पहिलाभन्दा निकै सुधार भएको छ शब्दमा, तर अटिजमको बुझाइमा भने एकदमै ठुलो खाडल छ र हामीले विगतको वर्षबाट इभन यो वर्ष पनि हामीले कसरी चाहिँ अटिजम भएको व्यक्तिहरूको चुनौती, उहाँहरूको आवश्यकता, उहाँहरूलाई के चाहिन्छ भन्ने कुरामा चाहिँ बुझाउनको लागि त्यस किसिमको कार्यक्रमहरू चाहिँ हामीले निर्माण गर्दै अगाडि आएका छौँ। हामीले आजबाट नै विभिन्न कार्यक्रमहरूको तयारीमा भोलि पहिलो कार्यक्रम चाहिँ ललित मण्डपमा हामीले अटिजमको सचेतनाको ठुलो कार्यक्रम गरेर थुप्रै सरोकारवालाहरू, सरकारी निकायदेखि लिएर अटिजम भाइ बहिनीहरूको प्रदर्शन गर्ने, आर्ट एक्जिबिसन, नाच गान, यसरी विभिन्न उहाँहरूको कलाहरूलाई प्रदर्शन गर्ने अवसरहरू लिएर हामीले आएका छौँ भने लगत्तै हामीले अभिभावक शिक्षकहरूलाई चाहिँ विविध विशिष्ट विषयहरूमा जस्तै अकुपेसनल थेरापी इत्यादिमा चाहिँ हामीले वर्कसप तालिमहरू राखेका छौँ र अटिजम बुझाउनको लागि सडक नाटकहरू, फ्ल्यास मबहरू पनि राखेका छौँ। त्यस्तै गरेर अटिजम भएको भाइ बहिनीहरूको अभिभावकलाई त गाह्रो छँदैछ, तर उहाँहरूको दाजुभाइ दिदीबहिनीहरूलाई पनि उहाँहरूको लाइफ पनि सजिलो छैन, चुनौतीपूर्ण छ र धेरै थोरै मान्छेले पनि यो कुराहरूको बारेमा कुराहरू आउने हुँदाखेरि उहाँ हामीले चाहिँ सिब्लिङहरूको पोडकास्टहरू गरेर उहाँहरूको इस्युहरूलाई पनि उजागर गर्ने र सरकारी निकायहरूमा पनि गएर यस विषयमा छलफल गर्ने, यसरी विविध कार्यक्रमहरू लिएर चाहिँ यो महिनामा हामीले चाहिँ यसलाई चाहिँ मनाउँदैछौँ। म एउटा आमा पनि हुँ। मेरो अटिस्टिक छोरा छ। मैले कतैबाट पनि अटिजमलाई बुझेर चिनेर यो क्षेत्रमा आएको थिइनँ र मैले आफूले जन्माएको बच्चालाई चाहिँ अटिजम हुन्छ, मैले यसरी संस्था चलाउनुपर्छ भन्ने कुनै एङ्गलमा पनि सोच थिएन। तर जब ऊ 28 महिनाको हुँदा उसको अटिजमको डायग्नोसिस भयो, म आफू चिकित्सक भएर मलाई पनि थाहा थिएन र बिस्तारै सिक्दै बुझ्दै विभिन्न तालिमहरू लिइसकेपछि जुन किसिमले मैले मेरो बच्चालाई सुधार गर्ने एउटा अवसर पाएँ, त्यो एउटा मोटिभेसन पनि थियो। र म जस्तै अरू थुप्रै अभिभावकहरू मिलेर चाहिँ हामीले अटिजम केयर नेपाल सोसाइटी चाहिँ सुरु गऱ्यौँ र यसरी लागेर आज लगभग 2 दशकमा हामी पुगेका छौँ। मैले आफ्नो चिकित्सक सेवा, मैले जुन आफ्नो पेसालाई छोडेको छैन, म अझै पनि आफ्नो पेसामा लागि नै रहेको छु र अटिजम केयर नेपाललाई चाहिँ एउटा सामाजिक एउटा रेस्पोन्सिबिलिटीको रूपमा चाहिँ मैले यसलाई हेरेको छु र त्यसरी नै आफूले चाहिँ दत्तचित्त भएर संस्थालाई चाहिँ आज यो क्षमतासम्म चाहिँ पुर्याउन सफल भएको छु।
अटिजम सम्बन्धीलाई जस्तो लिएर सामाजिक सोच छ नि, त्यो सोच बदल्नको लागि चाहिँ हामीले के गर्न सक्छौँ? सञ्चार माध्यमको भूमिका के होला? यहाँहरूले के गरिरहनु भएको छ? राज्यले के गर्नु पर्ला? किनकि अब यो अटिजम भएको कुरा त्यो सम्बन्धित व्यक्तिभन्दा पनि परिवारले नै, यहाँले पनि इन्डिकेट गर्नुभयो, परिवारले नै झेल्नुपर्ने अवस्था छ। यसलाई चाहिँ कसरी सुधार गर्न सकियो?
अटिजमको म जहिले पनि भन्छु, सबैभन्दा ठुलो चुनौती अटिजम भएका व्यक्तिहरू शारीरिक रूपमा साधारण देखिन्छन् तर उमेर सरह व्यवहार बोली हुँदैन, जसले गर्दा मान्छेलाई बुझ्नै गाह्रो हुन्छ। यदि अब मान्छेलाई हिँड्न गाह्रो भएको भए या चाहिँ दृश्यमा समस्या, दृष्टिविहीनहरू भएको भए मान्छेले अड्कल लाउन सक्छ, चुनौती कस्तो हो के हो भनेर। तर एउटा साधारण हिन्डुल गर्न सक्ने मान्छे तर व्यवहारमा, बोलीमा र काममा उमेर सरह नहुने बित्तिकै मान्छेहरूलाई बुझ्न गाह्रो र जति ठुलो हुँदै गयो सानोमा त्यति फरक नपर्दो रहेछ। बच्चै हो भने जे गर्दा पनि माफ, तर एउटा अलिकति वयस्क पुगेपछि यो टिनेजहरूमा एडोलेसेन्स एडल्टहुड पुगिसकेपछि चाहिँ उसलाई पनि फ्रस्ट्रेसन बढ्दै जाने, किनभने अटिजममा सबभन्दा ठुलो चुनौती भनेकै सञ्चारमा हो, व्यवहारमा हो। रिलेसनसिपहरू बुझ्दैन, साथी बनाउन आउँदैन, दोहोरो व्यवहार छैन, उमेर सरह कुराकानीहरू छैन, ऊ आफै पनि फ्रस्ट्रेट, जसले गर्दा च्यालेन्जिङ बिहेभियर उसको पनि बढ्ने, यता परिवार र समाजबाट पनि उसको उमेर सरहको ऊप्रतिको डिमान्ड बढ्ने, त्यो मिसम्याच हुन्छ, जसले गर्दाखेरि चाहिँ अनि अब घर परिवारमा मानसिक तनाव हुने भयो, उसलाई पनि गाह्रो र आफन्त साथीभाइहरूले पनि सकभर उसलाई नलिएर आइदिए हुन्थ्यो, डिस्टर्ब हुन्छ, बिगार्छ, हुन्छ नि अलिकति झिझक मान्ने खालको। त्यसैले बिस्तारै यो सोसियल एक्सक्लुजनको पाटोहरू छ र अभिभावकहरूलाई मानसिक तनाव चाहिँ एकदमै बढ्दो क्रममा छ। एकदमै लोन्ली फिल हुन्छ अभिभावकहरूलाई, कतैबाट केही मतलब नबुझिदिएको जस्तो, सबै मलाई नै गाह्रो भएको जस्तो र यस्तो सामाजिक समस्याहरू निकै छ। हामीले अब मानिसको सोचलाई परिवर्तन गर्ने सबैभन्दा ठुलो चुनौतीपूर्ण कुरा हो माइन्डसेट। तर हामीले के बुझिदिनु पर्यो भन्दा एउटा समाजमा बसिसकेपछि या मिडियाकर्मी साथीहरूले पनि यसलाई मेसेज दिँदाखेरि भने अटिजम कुनै एउटा खराब कुरा होइन। अटिजम भएको व्यक्तिको मस्तिष्क तपाईँ हाम्रोभन्दा भिन्न छ, विविधता छ, जसलाई हामीले न्युरो डाइभर्जन भन्छौँ र त्यो न्युरो डाइभर्जन ब्रेनको आफ्नो ब्युटी पनि छ, उनीहरूको विभिन्न स्ट्रेङ्थहरू हुन्छ जुन हामीले चिनेका हुँदैनौँ। यदि हामीले अटिस्टिक बाल बच्चालाई सानैदेखि उसलाई थेरापीहरू गर्न सक्यो, राम्रो स्कुलिङ, तालिम, वातावरण दिन सक्यो भने ऊ चाहिँ एउटा कन्ट्रिब्युटिभ नागरिकको रूपमा चाहिँ ऊ चाहिँ विकास हुन सक्छ र त्यो नहुँदाखेरि नै समस्या आउने हो नि त हो। त्यसैले चाहिँ हामीले हाम्रो समाजमा यस्तो व्यक्तिहरू थुप्रै हुन्छ, यो न्युरो डाइभर्जेन्स चाहिँ एउटा हामीले न्यू नर्मको रूपमा हेर्नुपर्छ, उहाँहरूलाई स्वीकार्न सक्यौँ र उहाँहरूले सकेको जानेको कुरालाई हामीले एउटा योगदानको रूपमा लिन सक्यौँ भने हाम्रो समाज पक्कै पनि राम्रो हुन्छ, उहाँहरू खराब चाहिँ पक्कै पनि होइन।
अब यसमा सरकारको पहल कस्तो छ? खास गरेर यति बेला युवाहरू सरकारमा आउनुभएको छ, नयाँ जनमत आएको छ, शक्तिशाली सरकार छ। सरकारी प्रयास के थियो विगतमा र नयाँ सरकारबाट नयाँ सरकारसँग यहाँहरूको अपेक्षा चाहिँ के हुन्?
सरकारको अब भन्ने हो भने जनचेतना बढेको अनुसार सरकारले पनि अटिजमको सङ्ख्या बढेको, यसको चुनौती बढेको कुरालाई राम्रै महसुस गर्नुभएको छ। विभिन्न ठाउँहरूमा सरकारी निकायकै सहयोगमा बिल्डिङहरू बनेको, जग्गाहरू दिएको, आर्थिक सहयोगमा कार्यक्रमहरू चलाएको यस्तो इक्जाम्पलहरू छन्। जिरोमा हामी छैनौँ, जुन एउटा राम्रो कुरा हो। त्यति मात्र होइन, अटिजम केयर नेपाल सोसाइटीको पहलमा राष्ट्रिय अपाङ्गता ऐनमा अटिजम चाहिँ छ, जुन पहिला थिएन, त्यो पनि ठुलो कुरा हो। र ऐनमै आइसकेपछि निर्देशिका, नीति नियमहरू, शिक्षाको, स्वास्थ्यको नियम, सरी यो ऐनहरूमा पनि अटिजमको इस्युहरूलाई उल्लेख भएर आएको छ। स्वास्थ्य मन्त्रालयको 10 वर्षे एक्सन प्लानमा पनि छ। हामीले विगत एक महिना ल यो जेनजी आन्दोलनको ठ्याक्कै एक हप्ता अगाडि स्वास्थ्य मन्त्रालयमा हामीले राष्ट्रिय स्तरको एउटा अटिजमको नेसनल गाइडलाइन पनि तयार गरेर त्यस बेलाको मन्त्रीज्यूलाई पेस पनि गरेका थियौँ, जहाँ चाहिँ अटिजम भएको बच्चाहरूलाई समुदायमा कसरी पहिचान गर्ने, कसरी हस्तक्षेप गर्ने, सरकारको रोल कसरी चाहिँ यसलाई अगाडि बढाउने, किनभने हामीले सहरी क्षेत्रलाई मात्रै सोचेर भएन, ग्रामीण क्षेत्रमा सम्म पुग्ने त्यस्ता व्यवस्थाहरू चाहिँ कसरी गर्ने त। हाम्रो जस्तो अल्पविकसित राष्ट्रमा जहाँ जनशक्तिको कमी छ, हामीले WHO को मान्यता अनुसार टास्क सेयरिङ मोडालिटीमा कसरी कामहरू गर्ने, यो इत्यादि सबै कुरा लिएर त्यो दस्तावेज हामीले दिएका छौँ। भनेपछि अब आउने सरकारले चाहिँ यी बालबालिकाहरूलाई यसरी प्रारम्भिक पहिचान, हस्तक्षेपदेखि लिएर स्कुलिङको कुरा, हाई एजुकेसनको कुरा, नभने भोकेसनको कुरा, रोजगारको कुरा, यो सबै तह तहमा चाहिँ कसरी लैजाने चाहिँ एउटा कङ्क्रिट स्ट्राटेजिक रूपमा जानुपर्ने हुन्छ। सरकारले चाहिँ मेरो विचारमा अबको सरकारले एकदमै ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ दक्ष जनशक्ति उत्पादनमा चाहिँ अत्यन्तै ठुलो खाडल छ, किनभने भवन मात्रै भएर भएन। हामीलाई हालै 2 दिन अगाडि मात्रै सहरी विकास मन्त्रालयबाट निमन्त्रणा आएको थियो। राम्रो कुरा, यसपालि सहरी विकास मन्त्रीज्यूले एकदमै चासो दिएर 7वटा प्रोभिन्समा अटिजमको स्कुल बनाउने भन्ने उहाँहरूको एकदमै ठुलो एउटा प्लानिङ नै आइसकेको छ। त्यो एकदमै पोजिटिभ कुरा हो। तर सँगसँगै प्यारलली दक्ष जनशक्ति नभइकन त भवन भएर स्कुल चल्दैन हो। दक्ष जनशक्ति उत्पादनमा चाहिँ हामीले निकै काम गर्नुपर्ने देखिएको छ।